Welcome to this class, and today we read this data interpretation where question say that distribution of material of Sandeep body भनेर दिएको छ भने occurrence of protein in different organs of Sandeep body भनेर दिएको छ। अब यहाँ यो प्रोटिन दिएको छ, then यो प्रोटिनको सम पर्सेन्टेज यो प्रोटिनहरू हुन् भनेर भनेको, यानि कि यो प्रोटिन 20% अफ 20% मसल हुन्छ, 20% अफ this 20% bone हुन्छ, 20% अफ this 10% skin हुन्छ, 20% अफ this 50% I हुन्छ भन्ने कुरो बिर्सिन भएन। ओके, then question number 1 ले के भन्छ भने what fraction of Sandeep weight consist muscle and skin protein भनेर भन्छ। Okay, then total protein भनेको टोटल प्रोटिन 20% यहाँ दिएकै छ, 20% अफ टोटल भनेर टोटल वेट अफ बडी भनेको छ के अरे, टोटल वेट अफ बडी भनेको छ के अरे 20% of. Then skin and muscle सोधेको छ, मसल प्रोटिन सोधेको छ, यो भनेको 30% स्किन एन्ड मसल, स्किन भने मसल भनेको 20, स्किन भनेको कति छ त 10, then skin and muscle गर्दाखेरि कति हुन्छ त 30% हुन्छ। 30% अफ टोटल प्रोटिन भनेको छ के अरे total protein, then so that protein भनेको आफैमा 20% छ, त्यसको 30% भनेको स्किन एन्ड मसल हो के अरे, त्यसको 30% हो स्किन एन्ड मसल हो। Then यसलाई काट्दाखेरि कति आउँछ त भन्दा 3/50, 3/50। यसको एन्सर त्यसो भए कति हुन्छ त भन्दा 3/50। ओ सरी, यहाँ रहेनछ, यसको एन्सर हुन्छ 3/50। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने ratio of distribution of protein in muscle to the distribution of protein in eyes भनेर भन्छ। ओके, then question number 14 ले के भन्छ भने protein in muscle is to protein in eye सोधेको छ के अरे। प्रोटिन इन मसल कति छ त, प्रोटिन इन मसल 20% छ, प्रोटिन इन I कति छ त 50% छ। Then 20% is to 50%। त्यसो भए योले यो काट, पर्सेन्ट र 0 पर्सेन्ट र 0 काट्यो, 2:5। Then यसको एन्सर हुन्छ 2:5। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने what is the percent of Devraj body weight to made up of bone भनेर भन्छ। अब सन्दीपको बडी दिइराखेको छ टोटल, यो सन्दीपको बडीको रेसियो हो यो सबै। अब देवराजको बडी वेट भनेर भन्छ के अरे, टु मेड अफ बोन, देवराजको बडी वेट। अब कस्तो हुन्छ भने व्यक्ति अनुसार फरक पर्छ। सन्दीपकोमा प्रोटिन एउटा रेसियोमा थियो भने देवराजकोमा प्रोटिन अर्को रेसियोमा हुन्छ। सो यसको can not be determined. सन्दीपकै सोधेको भए यसको सल्भ गर्न मिल्थ्यो, तर देवराजको सोधेको हुनाले मिलेन। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने in term of total weight, total body weight, the protein of material other than water and protein is closest to भनेर सोधेको छ। Okay, then total weight equal to 100% हो के अरे, यो त हामीलाई एकदम थाहा छ। Then percentage of material other than protein and water, protein and water. यसले के भन्न खोजेको भने प्रोटिन एन्ड वाटरको अदर मेटेरियल कति छ भनेर सोधेको। ड्राई मेटेरियल, ड्राई मेटेरियल जे लेखे पनि अदर मेटेरियल कति छ भनेको थियो। त्यसो भए अदर मेटेरियल भनेको 20% छ। Then required proportion कति हुन्छ त भन्दा 20/100। यो भनेको कति छ 1:5 equal to 1:5 यसको एन्सर। ए सरी, यहाँ पनि रहेनछ, 1:5 यसको answer. In term of total weight of body भनेको हुनाले यो गरेको, यो कुरो नबिर्सिनु होला। Other material upon total weight गरेको, टोटल वेट भनेको 100 छ, अदर मेटेरियल भनेको 20 छ। ओके, अरू क्वेसनका लागि नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला। Thank you.